यो 22 तारिकको एकीकरण, यो एकीकरण यो जाति यो माटोको एकीकरण हो। र म फेरि एउटा बंगालको एजेन्ट डरायो, त्यहाँबाट यसलाई के गर्यो, नोटिफिकेसनलाई। कहिले पनि यो बंगालको भूमि थिएन। इतिहासलाई पल्टाउनु हो भने यो ठाउँ यो जग्गा कसको थियो के? मेरो कमाने आमा बाबुले, मेरो कमाने दाजुभाइ दिदीबहिनीले विरोध गर्यो, हाम्रो जमिन हाम्रो हुनुपर्छ। यहाँ राजु विष्ट दाजुलाई पनि म केही भन्न चाहन्छु। हिजो एउटा उसले त्यो भाइरल गरेको रहेछ। नमस्कार सबैलाई अनि जय गोर्खा। र विशेष आज फेरि 5 डेसिमलको मुद्दा एकदमै अहिले पहाडमा जल्दो बल्दो हाम्रो कुराहरू, हाम्रो इस्युज 5 डेसिमल हो है। यो विषयमा तपाईहरुलाई म अवगत गराउन चाहन्छु अनि तपाईहरुलाई म यो विषयमा केही जानकारी गराउन चाहन्छु। हेर्नुहोस्, 5 डेसिमल भन्ने कुरा कहाँबाट आयो भन्दाखेरि यो इस्ट पाकिस्तानीहरूबाट हो। खासै हो भने 1999 सालको बंगाल सरकारको सर्कुलर स्पष्ट पढ्दा हुन्छ। अनि यो 5 डेसिमल जमिन कसलाई दिएको थियो? डिस्प्लेसहरू, ठाउँ ठहर ठेगाना नभएकोहरूलाई दिएको हो नि त सरकारले। भारत सरकारले 1999 सालमा इस्ट पाकिस्तानीहरूलाई बंगालभित्र राखेको हो 5 डेसिमल जमिन दिएर, होइन? अनि आज हामीलाई फेरि 5 डेसिमल जमिन दिँदैछ। हामी चाहिँ के हो, खेदिएको हो? हामी चाहिँ डिस्प्लेसहरू हो, हामी रिफ्युजी हो, घर थर ठेगाना नभएको मान्छे हो हामी गोर्खा। हामी ब्रिटिश भन्दा पहिला यो भूमि, यो माटो, यो जग्गालाई हाम्रो पुर्खाले स्याहारेर आएको, रगत खुन पसिना सबै सबै 10 नङ्ग्रा ख्याएर यो भूमिलाई स्याहारेर आएर आफ्नो बनाएको। आज फेरि 5 डेसिमल भन्दैछ हाम्रो गोर्खालाई। हामी त भूमि र माटो जमिनसँगै आएको हो। भारत स्वतन्त्र हुनुभन्दा 1947 भन्दा पहिला त यहाँ हाम्रो त बस्ती थियो, गाउँ बस्ती बसिसकेको थियो। अनि आज फेरि हामीलाई चाहिँ 5 डेसिमलको कुरा कहाँबाट आउँछ? अनि यसको कुरा आज म तपाईहरुलाई बताउन चाहन्छु। अनि जनताले विरोध गरेको हुनुपर्छ, जोर तोड विरोध गरेको हुनुपर्छ। त्यसमा हामी तपाईहरुको साथमा छौँ। अनि अजय एडवर्ड्स सरले पनि यो विषयमा तपाईहरुलाई अवगत गरिसकेको छ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले पनि स्पष्ट 5 डेसिमलको विरोध, जनता सडकमा उत्रिने र अजय एडवर्ड जनतासँग हुने वचन दिइसकेको छ। हेर्नुहोस् कुरा, अब यहाँ कुरा के हो भने 5 डेसिमलको कुरा 1/8/2023 मा एउटा नोटिफिकेसन निस्क्यो। 1/8/2023 मा एउटा नोटिफिकेसन निस्क्यो, फर्स्ट नोटिफिकेसन 5 डेसिमलको विरोध भयो नि त अब, हैन? डरलाग्दो विरोध भयो। हुनु त हामी त रिफ्युजी होइन, हामी त डिस्प्लेस पनि होइन, खेदिएको पनि होइन, हाम्रो त भूमिहीन पनि होइन, हामी त सबै भएको मान्छे हो नि त। अब जमिनसँगै ब्रिटिश भन्दा युगौं युग 1000 वर्ष पहिलादेखि हामी बसेर आएको हो, होइन? हाम्रो त पुरा छ, जग्गा जमिनहरू पुरा छ हो। हाम्रो त अब सबै छ, सुँगुरको खोर, बाख्राको खोर, कुखुराको खोर, गाईको गोठ, अलैँची बारी, अदुवा बारी, सुन्तला बारी, आलु बारी, घुरेन बारी सबै त छ। अब कसले त्यो त हामीले बनाएको हो नि त, हाम्रो पुर्खाले बनाएको हो नि त। अब त्यो त हाम्रो पुर्खाले स्याहारेर बनाएको, खुन पसिना रगत चुहाएर बनाएको हो नि त। अनि हामी 5 डेसिमल कसरी मान्नु? यो त हाम्रो भूमि हो, हाम्रो जग्गा, हाम्रो माटो हो, होइन? देशको हाम्रो माटो हाम्रो हुनुपर्छ। हाम्रोमा भएको सबै एग्रिकल्चर ल्यान्ड जति जति हाम्रोमा छ, ऐकर ऐकर जमिन छ भने पनि त्यो हाम्रो जमिन हाम्रो नाममा हुनुपर्छ। हामीलाई पट्टा मात्र होइन तर खतियान दिएको हुनुपर्छ भनेर हामीले विरोध गर्यौं। पहिला नोटिफिकेसन सरकारको यो 1/8/2023 को विरोध गर्यौं, होइन? अब फेरि अब यहाँ चण्डुलहरू छ नि त, अब चण्डालहरू छ, जीटीए चलाउने चण्डालहरू हो। म त कमानको, म चामुङ टी गार्डनको, मेरो आमा कमान हिँड्थ्यो, मलाई कमानको अवस्था व्यवस्था मलाई थाहा छ, सबै कुरो थाहा छ। अनि यहाँ चण्डालहरू अब फेरि जीटीएमा बस्ने चण्डालहरू छ अब, होइन, नामै लिएर भनिदिन्छु अनित दाजु, होइन। अनि अब फेरि यिनीहरूले विरोध गरे नै, अनित दाजु र टिम, बंगालको एजेन्टहरू, बंगालको दलालहरू, बंगालले राखेको एजेन्टहरूले विरोध गरेन र यिनीहरूले उल्टा हामीलाई जमिनहीन बनाउनु, यहाँबाट खेद्नुको लागि यहाँबाट षड्यन्त्र गरेर जबरजस्ती 5 डेसिमल जमिन थमाएर हामीलाई रिफ्युजी बनाएर खेद्नुको लागि चाहिँ सरकारको 1/8/2023, 1 अगस्त 2023 को नोटिफिकेसनलाई टाउकोमा राखेर हिँड्यो। अब चण्डालले 1/8/2023 को नोटिफिकेसन जिम्बा अनि अरू नेताहरूलाई पिपिएस के हो भन्यो भने थाहा छैन। अब ऊ आफै कुरा उठाउनेलाई थाहा छैन। अब हामी साधारण कमाने जनता, पहाडको गोर्खा, बजार सहर गाउँ बस्तीलाई झन् के थाहा हो? यो पनि एउटा पानीमा पादेको जस्तो कुरा मात्रै हो। यदि अन रेकर्ड राजु विष्टले कुरा उठाएको हो भने नि, राजु विष्टले कुरा उठाएको हो भने यसको मिनट हामीलाई देखाएको होस्, मिनट हामीलाई देखाएको होस्। सक्नु पर्यो नि त। अब यहाँ भिडियोहरूमा त भाइरल गरेर कहाँ हुन्छ? मान्छेलाई कतिपल्ट लट्टाउने हो, कतिपल्ट ढाँट्ने। पिपिएसको कुरा अफ रेकर्ड उठाएर यहाँ भिडियो भाइरल गरेको जस्तो हुँदैन, त्यो त पानीमा पादेको जस्तो कुरा भयो। यदि तिमीले अन रेकर्ड छ भने हामीलाई मिनट देखाऊ, मिनट देखाऊ, त्यहाँबाट हामी पत्याउँछौँ, होइन? अनि यहाँ धेरै प्रजातान्त्रिक मोर्चाको पाल्तु कुकुरहरू, लकड बकडहरू धेरै बोल्दैछ अब यो एकीकरणलाई लिएर, होइन? यो त पहाडको एकीकरण हो, यो जाति, यो माटो, यो भूमिको एकीकरण हो, होइन? यहाँ धेरै कुराहरू बोल्दैछ, अन्य अन्य धेरै बोल्दैछ, हेर्दैछौँ, हामीलाई कुनै फरक पर्दैन। लकड बकडहरूसँग हामीलाई कुनै फरक पर्दैन। र म यही भन्न चाहन्छु, 5 डेसिमल जुन आज यिनीहरूले जबरजस्ती फेरि पनि म पनि सकिन्छु, पहाडमा पनि सक्छु भन्ने सोच लिएर आज गाउँ पस्दैछ। महाविरोध हुनुपर्छ, विरोध मात्र होइन, महाविरोध। भएन भने त अलिअलि चिरुवा लाउँदा पनि हुन्छ, किन यो त जमिन, यो माटोको कुरा हो, यो त अब यो त भूमिको कुरा छ, यहाँ त अस्तित्वको कुरा छ, यहाँ त अलिअलि चिरुवा लाउँदा पनि हुन्छ। र सबैले यसको विरोध गर्ने र हामी सदा सर्वदा अजय एडवर्ड्स अनि उहाँको टिम तपाईँहरूको साथमा हुनेछौँ, होइन? अनि यो 22 तारिकको एकीकरण, यो एकीकरण यो जाति, यो माटोको एकीकरण हो। र म फेरि एउटा कोटेसन दोहोऱ्याउँछु जुन सुभाष घिसिङको कोटेसन हो, होइन? र उहाँले भन्नुहुन्थ्यो, जहिले पनि उहाँले भन्नुहुन्थ्यो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। अनि आज लडाइँ माटोको हो, कमानको लडाइँ माटोको हो, यो भूमि, यो बजार, यो सहर, यो गाउँ, यो बस्तीको लडाइँ माटोको हो र यो एकीकरण माटोको निम्ति भएको। धन्यवाद।